नमस्कार तथा छ्याजलो सम्पूर्ण देश तथा विदेशमा रहनुहुने, मलाई चिन्नुहुने नचिन्ने सम्पूर्ण सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी इष्टमित्रहरू र मेरा आफन्तजनहरूलाई म फेरि पनि भन्न चाहन्छु हार्दिक नमस्कार तथा छ्याजलो। आज म फेरि तपाईँहरू समक्ष छुट्टै खाले भिडियो लिएर उपस्थित भएको छु। मेरो नाम रहेको छ झलेन्द्रमान क्रमजे तमु र मेरो युट्युब च्यानल रहेको छ वाइटी सनराइज। तपाईँहरू सम्पूर्णमा मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दै आजको भिडियोको विषयवस्तु रहेको छ लोकल कोदोको रक्सी सम्बन्धी र यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। भिडियो हेरिसकेपछि कस्तो लाग्छ तपाईँहरूलाई, भिडियोमा धेरै गल्ती कमजोरीहरू हुनसक्छ, तपाईँहरूबाट सल्लाह सुझाव गर्नु आशा राख्दै भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु। र म विषयवस्तुतर्फ लाग्नुभन्दा अगाडि तपाईँहरू समक्ष म तीनवटा कुराहरू भन्न चाहन्छु। एकदमै इम्पोर्टेन्ट कुराहरू छ, हामीले जान्नै पर्ने कुराहरू। मैले यो मेरो जुन अहिलेको विषयवस्तु नभए तापनि तपाईँहरू समक्ष म यो तीनवटा कुरा राख्न गइरहेको छु। तपाईँले ध्यान दिएर सुनिदिनु होला, यो एकदमै महत्त्वपूर्ण कुरा पनि हुनसक्छ। हामी सबभन्दा पहिले एक नम्बरमा हामी बाथरुममा नुहाउन जाँदाखेरि सबैभन्दा पहिला हामीले टाउकोमा पानी नहाल्नु होला। किनभने हामीले टाउकोमा पानी हाल्दाखेरि के हुन्छ भने कोही कोहीलाई प्रेसर चापिराखेको हुन्छ, प्रेसर भइराखेको अवस्था हुन्छ, सबैले नहुन सक्छ, कोही कोहीलाई। त्यस्तो अवस्थामा हामीलाई एकदमै ठुलो क्षति हुनसक्छ। हामीले सबभन्दा पहिला पानी खुट्टाबाट चाहिँ पानी हाल्दै ल्याउने, खुट्टामा पानी हाल्दै हाल्दै ल्याएर हामी शरीरहरूमा चाहिँ केही पानी हालेर शरीरहरू मिचमाच गर्ने र खुट्टाहरूमा चाहिँ मिच्ने र साबुन दल्ने बेलामा मात्रै बल्ल टाउकोमा पानी हालेर टाउकोबाट साबुन दल्दै दल्दै तल झर्दाखेरि राम्रो हुन्छ। मैले साथीहरूले भन्न खोजेको कुरो के हो भने जुन कहिलेकाहीँ मान्छेहरूको शरीर हामीले थाहा नहुन सक्छ, प्रेसरले चाहिँ चापिरहेको हुन्छ हामीलाई। त्यसैले त्यतिखेर चाहिँ डाइरेक्ट टाउकोमा चिसो पानी हाल्दाखेरि अथवा कुनै पानी हाल्दाखेरि हामीलाई प्रेसरले हान्न सक्छ र हामी ढल्न सक्छौँ। धेरै ठाउँमा मैले देखेको पनि छु र जुन कुराहरू मैले सुनेको पनि छु र त्यसै कारणले तपाईँहरूले यो कुरा सुने तापनि म फेरि यो कुरालाई दोहोऱ्याएर तपाईँहरूलाई मैले भन्न चाहेँ। जुन कुरालाई मान्छेहरूले दोहोऱ्याइ दोहोऱ्याइ गर्छ त्यो कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हुनसक्छ। दुई नम्बर रह्यो, हामी जो कोहीको घरमा पनि गिजर हुनसक्छ अथवा सोलर हुनसक्छ। जुन गिजर हुन्छ हिटरबाट चाहिँ पानी तताइन्छ, जुन प्राय घरमा चाहिँ गिजर पनि हुन्छ। र जुन हामीले हाम्रो घरमा गिजर छ भने मजाले पहिला गिजरमा पानी तताउनु होला र हामी नुहाउने बेलामा चाहिँ गिजरलाई अफ गर्नु होला। किनभने कहिलेकाहीँ के हुन्छ भने जुन हिटरहरू पुरानो हुँदै गएपछि जुन त्यसमा पानी लिक हुनसक्छ। पानी लिक भइसकेपछि के हुन्छ भने जुन हामीले नुहाउने धाराको पानी जुन पानी आउँछ सावरबाट माथिबाट पानी आउँछ, त्यो पानीमा पनि जुन यो करेन्टको चाहिँ प्रभाव भइरहेको हुन्छ, करेन्ट चाहिँ जुन पानीमा पनि लागिरहेको हुन्छ। त्यसैले हामी नुहाउने बेलामा माथिबाट आउने पानीमा करेन्ट लाग्न सक्छ। यो कुरो पनि मैले धेरै ठाउँमा सुनेको पनि छु र हरेक सामाजिक सञ्जालमा पनि मैले सुनेको छु, हेरेको छु। तपाईँहरूले पनि हेर्नुभएको होला, सुन्नुभएको होला। यो कुराले पनि तपाईँहरूले चाहिँ मनमा राखिदिनु होला। तपाईँहरू नुहाउने बेलामा चाहिँ गिजर बन्द गरेर नुहाउनु होला। र अब कुरा आयो नम्बर 3, हामीले नुहाउँदाखेरि हरेक ठाउँमा साबुन लगाइन्छ, मजाले साबुन जाने गरी हामी पखाल्छौँ, तर यस्तो भागहरू हुन्छ कि जति नुहाए पनि साबुन चाहिँ रहिरहन्छ त्यो ठाउँ। त्यो कुन ठाउँ हो भने हाम्रो कानहरू हुन्छ, कान, दुईटा कान, दुईटा कानभित्र साबुनको गाजहरू रहेको हुन्छ हाम्रो, तपाईँहरूलाई थाहै छ। हामीले थाहा पाउँदासम्म त पानीले छ्यापेर बिस्तारै बिस्तारै पानीले छ्यापेर त्यो साबुनलाई सफा गर्ने काम गरिन्छ हामीले। र हामी भुल्छौँ, भुल्न सक्छौँ, भुल्नु भएन। भुल्ने खण्डमा के हुन्छ भने जुन साबुनहरू हाम्रो कानमा सुकेर बसेको हुन्छ, जुन हामीले थाहा हुँदैन। पछि हामी यताउति हिँड्दाखेरि हाम्रो पसिनाहरू आउने हुन्छ र पसिनासँग बिस्तारै बिस्तारै हामीले थाहा हुँदैन जुन त्यो साबुनको गाज, सुकेको गाज पानीले भिजेपछि बिस्तारै बिस्तारै हाम्रो कानभित्र प्रवेश हुन्छ र कानभित्र प्रवेश भइसकेपछि जुन त्यो साबुनको गाजले असर देखाउन थाल्छ, जुन भित्र कानभित्र चिलाउने, कानभित्र सानो सानो घाउ हुने जस्ता लक्षणहरू देखा पर्छ र पछि कान पाक्ने जुन रोग पनि हुनसक्छ। त्यसैले हामीले यो तिनवटा कुरालाई ध्यान दिनु होला। र भन्दै म अब भने विषयवस्तुतर्फ लाग्न चाहन्छु। जुन विषयवस्तु रहेको छ घरपाला लोकल रक्सीको विषयमा म तपाईँहरू समक्ष केही कुराहरू गर्न गइरहेको छु। हाम्रो देश नेपालमा हरेक ठाउँमा, जुनै पनि ठाउँमा गाउँदेखि सहरसम्म लोकल रक्सी, घरपाला रक्सीहरूको छ्यापछ्याप्ती पाइन्छ। जुनै ठाउँमा गए पनि फरकै पर्दैन। जुनै दोकानमा गएर सोधे पनि अथवा जुनै चिया दोकानमा गएर, होटेलमा गएर सोद्धा पनि लोकल रक्सीहरू प्रशस्तै पाइन्छ। र हामीले कस्तो खाले रक्सी खानुहुन्छ, कस्तो खानु हुँदैन भन्ने कुराहरू हामीले थाहा हुँदा हुँदा पनि हामीले थाहा जुन रक्सी चिन्दैनौँ, हामीले रक्सी कुन राम्रो नराम्रो नचिनेको हुनाले हामीले खाइसकेपछि नराम्रो रक्सीले चाहिँ असर पार्न थाल्छ। कसैलाई चाहिँ कुनै रक्सीले चाहिँ तिर्खा लाग्ने, कुनै रक्सीले चाहिँ टाउको दुखाउने यस्ता हुन्छन्। तपाईँहरूलाई थाहै छ। राम्रो रक्सीले चाहिँ केही पनि गर्दैन। राम्रो रक्सी भन्नाले चाहिँ कस्तोले राम्रो भनिन्छ त भन्दाखेरि राम्रो रक्सी भन्नाले जुन प्योर कोदो को रक्सी हुन्छ त्यसले राम्रो रक्सी भनिन्छ। हाम्रो जुन नेपालको जडीबुटीबाट बनेको मर्चा हालेर जुन जाँड मोलिन्छ र जाँड मोलिसकेपछि केही हप्ता दिनपछि, 9-10 दिनपछि पारिन्छ, बनाइन्छ त्यो रक्सी। त्यो एकदमै राम्रो रक्सी हुन्छ, त्यो हुनसक्छ। त्यसैले त्यस्ता रक्सीले मात्रै हामीले ब्रान्डेड बनाउन सक्छौँ, ब्रान्डेड भन्न सक्छौँ। जुनै पनि रक्सीले हामीले राम्रो भन्न मिल्दैन। रक्सीहरू हरेक किसिमका रक्सीहरू हुन्छन्। चिनीको रक्सी पनि हुन्छ, तर चिनीको रक्सी पनि राम्रै हुन्छ र सुगरवालले अलिकति खानु हुँदैन चिनीको रक्सी। सुगरलाई खानु हुँदैन भन्ने कुराहरू सुगरवाला दाजुभाइले नै भन्नुभएको कुरा हो त्यो। र यो चाहिँ कुनै डक्टरले भनेको पनि होइन, सुगरवाला सुगर भएकै दाजुभाइले भनेको कुराहरू हो। र प्योर कोदोको रक्सी पनि हामी जुन यो प्रेसर भएको, प्रेसर छ भने जुन प्रेसर भएको साथीहरूले, दाजुभाइहरूले कोदोको रक्सी पनि धेरै मात्रामा खानु हुँदैन, ठिक्कले खाँदा पनि केही हुँदैन। र केही मात्रामा धेरै भयो भने कोदोको रक्सीले प्रेसर चाप्ने पनि हुन्छ। म तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु। र तपाईँहरूलाई थाहै छ कोदोको रक्सी कसरी बनाइन्छ भन्ने कुराहरू मोटामोटी तपाईँहरूलाई थाहा छैन भने म तपाईँहरूलाई सेयर गर्न चाहन्छु यो कुराहरू। जुन कोदो पकाइन्छ, कोदोलाई पकाएर मजाले पाक्नेरी पकाएर भुइँमा पस्किन्छ। पस्किसकेपछि जुन भुइँमा पस्किएको कोदो, पकाइएको कोदो सेलाउनु पर्ने हुन्छ। सेलाइसकेपछि हाम्रो नेपालमा पाइने जडीबुटीबाट बनेको जुन मर्च हुन्छ, जुन मर्च कति मात्रामा हाल्नुपर्छ भन्ने कुराहरू हाम्रो आमा दिदीबहिनीहरूलाई थाहा हुन्छ र दाजुभाइले पनि थाहा हुनसक्छ यो कुराहरू कति मात्रामा हाल्नुपर्छ। त्यो चाहिँ पिसेर मसिनो बनाएर हालिन्छ। जुन पकाइएको कोदोमा हालेर मजाले दुईटा हातले जुन त्यो कोदो र त्यो पकाइएको कोदो र जुन यो मर्चलाई मजाले दुईटा हातले मोल्ने काम गरिन्छ। मोलिसकेपछि जुन त्यसलाई फेरि हामीले एउटा सापो राखेर नचुस, जुन भोलि जुन त्यो रक्सी निस्किसकेपछि पनि नचुस भनेर एउटा प्लास्टिकको सहाराले जुन एउटा थुम्सेमा अथवा कुनै डम्फुमा राखिन्छ र भोलिपल्ट त्यो रक्सी निस्किन्छ। जुन बसाउँछ त्यो रक्सी बसाइसकेपछि भोलिपल्ट त्यो रक्सीले फेरि कुनै ठाउँमा सार्नुपर्छ। हामीले सारेन भने त्यहाँ चाहिँ रसहरू चुने हुन्छ। डम्फुमै छ भने त ठिकै छ, डम्फुमा छ भने त ठिकै छ। जुन यो थुम्सेहरूमा छ भने पुरै रस हुन्छ र जुन त्यो राखिसकेपछि हप्ता दिन 10 दिनमा चाहिँ हामीले जुन त्यो रक्सी पार्न सकिन्छ। रक्सी पार्ने तरिकाहरू पनि धेरै तरिकाहरू छ। कोही चाहिँ सानो गर्भेमा पारिन्छ भने कोही ठुलो हन्डा राखेर पारिन्छ, कोही चाहिँ पाइप राखेर डाइरेक्ट पाइपबाट चुने गरी पनि पारिन्छ। सबभन्दा राम्रो रक्सी पार्ने भनेको चाहिँ हन्डा राखेर पार्ने र 3-4 पानी फालिसकेपछि त्यो रक्सी राम्रो हुन्छ। जुन यो पाइपमा पारेको रक्सीभन्दा जुन हन्डामा पारेको र पछि 3-4 पानी उतारेपछि एकैचोटि निकालेको रक्सीहरू राम्रो हुन्छ। जुन पाइपको पानीले चाहिँ पाइपमा पारेको रक्सीले अलिकता टाउको दुखाउन सक्छ, असर पार्न सक्छ। जुन अहिले भनिएको छ हरेक ठाउँमा हल्ला चलेको छ, हुनसक्छ, सम्भव नभएको सम्भव नहुने केही पनि छैन काम गर्यो भने। जुन यो नेपालमा बनाइने लोकल रक्सीलाई चाहिँ ब्रान्डेड बनाउने कुराहरू छ र त्यसलाई चाहिँ देश विदेशमा पठाउन सक्ने खालको चाहिँ बनाउने भन्ने कुराहरू चाहिँ धेरै सामाजिक सञ्जालहरूमा पनि सुनिएको कुराहरू छ। र यो यस्तो गर्नुको लागि चाहिँ सबभन्दा पहिला हामीले जुन नेपाल सरकारसँग चाहिँ अनुमति लिएर नेपाल सरकारले पनि अनुमति दिन पनि हुन्छ। जुन यो आफ्नै देशमा बनेको प्योर कोदोको रक्सीहरूलाई चाहिँ उहाँहरूले पनि प्राथमिकता दिनुपर्ने हुन्छ। र यस्तो नेपाल सरकारले यसरी चाहिँ जुन घरपालुवा लोकल रक्सीलाई प्राथमिकता दियो भने यो रक्सीहरूलाई ब्रान्डेड बनाएर यसले चाहिँ यसको मात्रा चेक गर्ने यन्त्रहरू पनि हुनुपर्ने हुन्छ। त्यसै ब्रान्डेड हुँदैन। कति मात्रा चर्को अल्कोहल भएकोलाई चाहिँ हामीले ब्रान्डेड भनिन्छ र कति मात्रा लो हुनेलाई ब्रान्डेड भनिन्छ भन्ने कुराहरू हामीले त्यो सबै कुराहरू बुझ्नुपर्ने हुन्छ। र त्यो बुझ्नको लागि चाहिँ हामीले जुन त्यो नाप्ने चाहिँ यन्त्र हुनैपर्छ, जुन मिटर, त्यसले नापेर मात्रै बल्ल त्यसलाई ब्रान्डेड गर्न सकिन्छ। जुन घरमा बनायो त्यो घरमै ब्रान्डेड हुँदैन। त्यसले चाहिँ अनुसन्धान गरेर कुन कति मात्रा र कस्तो खालले मात्रै ब्रान्डेड बनाउने, पास गर्ने भन्ने कुराहरू त्यो पनि हुनुपर्ने हुन्छ। नत्र रक्सी भनेको कहिले राम्रो पनि आउँछ, कहिले नराम्रै आउँछ, कहिले मिठो नमिठो आउँछ, कहिले आमिलो पनि आउँछ, सबै राम्रो हुँदैन। त्यसैले जुन कृषक दाजुभाइहरूले गाई भैँसी पालेर दुधहरू सङ्कलन गरिन्छ र सबै दुध सङ्कलन गरेर एक ठाउँमा ल्याएर त्यसले चाहिँ चेक गरेर मात्रै बल्ल वितरण गरिन्छ। त्यस्तै जुन यो हाम्रो घरपालुवा लोकल रक्सीलाई पनि त्यही गर्नुपर्ने हुन्छ। राम्रो नराम्रो त्यसलाई चाहिँ सबभन्दा पहिला चेक गरेर बल्ल छुट्याएर बल्ल त्यसलाई चाहिँ हामीले ब्रान्डेड गर्नुपर्ने हुन्छ। र म तपाईँहरूलाई एउटा जानकारी के गराउन चाहन्छु भने सबै कोदोको रक्सी मात्रै हुँदैन, चिनीको पनि राम्रो हुन्छ रक्सीहरू। चिनीको पनि कोदोभन्दा राम्रो निस्किन्छ, त्यसलाई पनि हामीले ब्रान्डेड बनाउन सकिन्छ। चिनी र कोदो फरकै पर्दैन, एकदमै मिठो हुन्छ। त्यसलाई चाहिँ कोदोको हो कि चिनीको हो भन्ने कुरा चाहिँ छुट्याउने त्यसलाई पनि जुन मिसिनै चाहिन्छ। र कोदोलाई कुन नाम राख्ने र चिनीलाई कुन कुन कस्तो नाम राख्ने भन्ने कुराहरू हुन्छ त्यहाँ पछि। र त्यसलाई चाहिँ सिल गर्दा पनि जुन त्यही नाम लेखेर सिल गरिन्छ, गर्नुपर्ने हुन्छ। सबैलाई एकै किसिमको नाम राखेर पनि मिल्दैन होला जस्तो मलाई लाग्छ। जुन अहिलेको अवस्थामा जुन यो घरपाला रक्सीहरूलाई जुन सरकारले अनुमति दिएको छैन, सबै अहिले इलिगलकै हिसाबमा बनाइरहेको छ सबैले र इलिगलकै हिसाबमा खाइरहेको छ। जुन सस्तो पनि छ, राम्रो पनि छ, आफ्नै देश नेपालमा बनेको जडीबुटीबाट बनेको रक्सीहरू हो यो। त्यसैले यो रक्सीलाई हामीले पक्कै पनि नेपाल सरकारले अनुमति दिनुपर्ने हुन्छ भन्न चाहन्छु। र हामीले जुन हाम्रो लोकल रक्सीहरूलाई, घरपाला लोकल रक्सीहरूलाई, जुन कोदोको रक्सीलाई सरकारले मान्यता दिइसकेपछि दियो भने जुन नेपालमा बाँझो रहेका खेतबारीहरूमा पनि कोदो पक्कै पनि लगाइन्छ होला जस्तो लाग्छ मलाई। जुन कोदो त चाहियो, कोदो चाहिएपछि पक्कै पनि कोदो त लगाइन्छ। त्यसैले जुन यो गाउँघरमा बाँझो रहेका खेतबारीमा खेती लगाउनको लागि चाहिँ पक्कै पनि हामीले जुन यो नेपाल सरकारसँग चाहिँ यो माग गर्नुपर्छ कि हाम्रो लोकल रक्सीलाई पनि स्वीकृति दिनुपर्ने हुन्छ भनेर। र एउटा कुरा के छ भने रक्सी पारिरहेको दाजुभाइ दिदीबहिनीलाई थाहा हुन्छ कि कोदोको मात्रै रक्सी अलि झर्दैन भनेर। जुन कोदोमा अलिकति चामल पनि मिसाइन्छ, जुन चामल मिसाएको रक्सी केही पनि हुँदैन, राम्रै हुन्छ। जुन कोदोको मात्रै बनाउँदाखेरि रक्सी अलि आउँदैन, त्यो सबैले थाहा छ। र दुई पाथी कोदो पकाएको छ भने हामीले एक माना जति चामल मिसाइदियो भने त्यो रक्सी राम्रो हुनसक्छ र भने जस्तो अलि रक्सी पनि झर्छ, आउँछ। त्यसैले प्रायले चामल हाल्ने गरिन्छ अलिकता, र त्यो अन्यथा मान्नु पर्दैन, एकदमै राम्रो हो त्यो। र कसैले कनिकाको मात्रै रक्सी बनाइन्छ, कनिकाको मात्रै रक्सी बनाउँदाखेरि के हुन्छ भने कनिकाको रक्सीले अलिकता टाउको दुख्न सक्छ प्रायलाई, सबैले नदुख्न सक्ला तर प्रायलाई चाहिँ कनिकाको रक्सीले टाउको दुखाउन सक्छ। यो तपाईलाई म जानकारी गराउन चाहेँ। र कसैले मकैको मात्रै पनि बनाउँछ, मकैको रक्सी मात्रै पनि बनाउँछ कोही कोहीले। मकैको मात्रै रक्सी बनाउँदाखेरि के हुन्छ भने यो मकैको रक्सीले पनि अलिकता टाउको दुखाउँछ। जुन मैले भन्न खोजेको सबैलाई होइन कि कोही कोहीले चाहिँ टाउको दुखाउन सक्छ मकैको रक्सीले पनि। र कोदो पछिको राम्रो रक्सी भनेको चिनीको रक्सी हो र भेलीको रक्सी हुनसक्छ। चिनीको रक्सीभन्दा भेलीको रक्सी राम्रो हुनसक्छ, किनभने भेलीको रक्सीले चाहिँ सुगरवाले पनि खान मिल्छ र चिनीको रक्सी भनेको सुगरले खान अलि मिल्दैन। त्यसैले चिनीको रक्सीभन्दा भेलीको रक्सी एकदमै राम्रो हुन्छ। भनिन्छ कोदोको रक्सीभन्दा पनि भेलीको रक्सी राम्रो हुन्छ भनेर मान्छेहरूले भन्ने गर्छ। मैले कुनै कुनै सञ्जालहरूमा पनि सुनेको छु, देखेको छु, भेली भनेको एकदमै राम्रो हो भनेर। र हामीले सबभन्दा राम्रो भनेको नै कोदोको रक्सी, कुनै छलकपट नगरिकन भन्नुपर्दाखेरि। र त्यसपछि चाहिँ सबैले चिनीको बनाइन्छ र भेलीको बनाउन अहिले अलिकता हटेको छ, तर चिनीभन्दा भेली अलि सस्तो छ भने भेलीको बनाउँदा पनि राम्रो हुन्छ, रक्सी भेलीको पनि राम्रै हुन्छ। मैले सुनेको कुरा हो, यस्तो नहोस् र नगरियोस् पनि कसै दाजुभाइ दिदीबहिनीले। हामी नेपालीहरू हो, नेपालीहरू चाहिँ एकदमै इमान्दारी छ, अझै पनि इमान्दारिता देखाउनु पर्ने हुन्छ, हामी इमान्दारिता हुनुपर्छ। मैले के भन्न चाहन्छु भने जुन यो मर्चा हालेर मोलेको जाँड अलि ढिलो निस्किन्छ अरे, जुन चिनीको रक्सी बनाउनको लागि हामीले एकपल्ट पारिसकेको कोदोको कट एक फेर पारिसकेकोलाई कट भनिन्छ र पास भनिन्छ। कोदोको पासलाई फेरि पुनः राखेर त्यसमा चाहिँ केही तातो पानी हालेर र चिनी 3-4 किलो चिनी हालेर मर्चा हालेर घोलेर राखिन्छ र त्यो रक्सी, त्यो जुन कट राखिएको कट जुन पास, त्यो चाहिँ 6-7 दिनमा फेरि तयार हुन्छ, रक्सी बनाउन योग्य हुन्छ त्यो। र त्यो बनाइएको रक्सीलाई चिनीको रक्सी भनिन्छ। त्यो पनि एकदमै राम्रो हुन्छ। सुगर नभएको मान्छेहरूलाई त्यो चिनीको रक्सी पनि एकदमै राम्रो हुन्छ। र कोही कोहीले के गर्छ अरे भने मैले भन्न खोजेको कुरा जुन हाम्रो जडीबुटीबाट बनेको जुन मर्चा हुन्छ, जुन त्यो मर्चा हाल्दा ढिलो हुन्छ भनेर कोही कोहीले चाहिँ जुन यो केरा पकाउने, केरालाई छिटो पाक्ने बनाउने एउटा जुन दबाई हुन्छ अरे, जुन त्यो दबाई हाल्छ अरे जुन कटमा, जुन पासमा, त्यो हाल्यो भने बिहान हालेको चाहिँ शाममा पार्न मिल्छ अरे भन्ने कुराहरू मैले सुनेको छु। तर त्यस्तो नहोस्, तर त्यस्तो नगरोस् पनि हाम्रो दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूले पक्कै पनि त्यसले राम्रो गर्दैन। जुन त्यस्तो चिजले चाहिँ एकदमै असर पार्छ। हामी काम गर्दाखेरि अलिकति इमान्दारीको हिसाबले काम गऱ्यौँ भने पछिसम्मलाई पनि दिगो रहन्छ हाम्रो कामहरू भन्न चाहन्छु। भन्दै आजको यो मेरो तितो मिठो दुई शब्द छोटो भिडियोलाई यहीँ बिट मार्न चाहन्छु। तपाईँलाई कस्तो लाग्यो जुन यो मेरो भिडियो हेरेर तपाईँले कमेन्ट गर्नुहोला। र गल्ती त धेरै छ पक्कै पनि, तपाईँहरूबाट सल्लाह सुझावमा आशा राख्दै राम्रो लाग्छ भने मैले पहिले पनि भनिसकेँ, भिडियोलाई लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु। र फेरि अर्को भिडियोमा यस्तै खालको जानकारीमूलक भिडियो लिएर म उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोला। हस्, धन्यवाद, नमस्कार, छ्याजलो।